देख्नुहोस्, यो सबैभन्दा पुरा राणाहरूका पालामा बनिएको यो मन्त्रालयको कुन मन्त्रालय थियो अथवा के विकास योजना थियो यो। यस्तो हेर्नु होला। कुरूप सिंहदरबारको रूप हेर्नु होला। यो यसरी यो चाहिँ पहिला निर्माण प्राधिकरण थियो, निर्माण यो भूकम्प पछाडि निर्माण प्राधिकरण। यो विरक्त लाग्दो, सबै केही पनि काहीँ छैन है। यो चाहिँ भौतिक जलस्रोत तथा ऊर्जा मन्त्रालय, यहाँ हेर्नु होला यो मन्त्रालय अगाडिको हालत। त्यो यतापट्टि साइडमा हेर्नुहोस् मन्त्रालयका गाडी गरेका। अब कर्मचारीहरू चौरीमै बसेर काम गर्ने होला। यिनी यो कर्मचारी मन्त्रीले यो देशलाई कुरूप बनाउँदा सिंहदरबार यसरी कुरूप बनाउनै यी सबैको हालत छ, हात छ। यो कुरूप बनाउँदै गरेको सिंहदरबारमा कसरी बसेर काम गर्ने भन्नेमा यिनीहरू। यो सङ्घीय सचिवालयको अवस्था हेर्नु, सङ्घीय सचिवालयको यो देशमा सबैभन्दा लुट्ने, भ्रष्ट अनि ठगी गर्ने नेताहरू बस्ने सचिवालय, संसदहरू सचिवालय, यो सङ्घीय सचिवालयको प्राङ्गण हेर्नु होला है। कर्मचारीहरू गाडी बाइकहरूको अवस्था हेर्नु होला है। केही छ त यहाँ केही चित्त बुझाउने? कसको बाइक थिए, सब प्रहरीवालाको बाइक थियो होला होइन, यी बाइकहरू सबै नै। यो सङ्घीय नेपालको असङ्घीय रूप हेर्नु होला। यो सङ्घीय नेपाललाई यसरी असङ्घीय रूप बनाएका छन्। यो चाहिँ सङ्घीय नेपालको असङ्घीय रूप यसरी भयो। यो विज्ञान शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय अगाडिको यो क्षेत्र हेर्नुहोस् कस्तो छ। त्यस पछाडि लगतै उतातिर चाहिँ यो सतर्कता केन्द्र है यस्तो छ। कहाँ बस्ने कर्मचारीहरू सिंहदरबारभित्र आफ्नै बस्ने ठाउँ नभेटेर कर्मचारी यसरी बिचली सडकमा छ। गृह मन्त्रालय यहाँ सर्यो। गृह मन्त्रालय यहाँ, गृह मन्त्रालयभित्रको भाग हेर्नु होला। गृह मन्त्रालयको हालत तपाईँले देख्नुहुन्छ। केही बाँकी छैन। गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अहिले गृह मन्त्रालयको बोर्ड राखियो जहाँ जलेको छ, सुरक्षा नाम व्यवस्थापनमा ल्याएर राखेको होला। कर्मचारीहरू लखर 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 आउँदैछन्। अब कहाँ बस्ने, कहाँ जाने, के गर्ने। पहिलाको प्रधानमन्त्री कार्यालय ओली कमरेड आवासन अथवा ओली कमरेड भाग्नुपर्ने मन्त्रालय बसेको के यो कर्मचारीहरू बिचल्लिन, कहाँ बस्ने, के गर्ने बानी छैन।